हामी नयाँ नोर ग्राम पञ्चायत अन्तर्गत नयाँ बस्ती वार्ड नम्बर 9 होइन, अनि त्यहाँका बासिन्दाहरू हौँ। विशेष यो बाटोकै कथा गर्नुपर्दाखेरि 100 वर्ष बेसी भएको बाटो है। अनि यो बाटो तल सिरुबारीदेखि सुरु भएर गोरगोडा हुँदै नयाँ बस्ती अगमसिंगिरी स्कुल हुँदै बिहिबारे पोलपुङ पुग्ने बाटो हो। यो अहिलेदेखिको पनि होइन। विशेष चाहिँ के छ भन्दाखेरि विगतमा आएको वर्षायामले यो बाटोलाई अलिकति क्षति पुर्याएको थियो। यसरी फोर व्हिल गाडी भए पनि कुद्दै थियो बाटोमा, तर त्यही पनि आज भोलि चाहिँ बन्द भइरहेको छ। र यो बन्द भएको अवस्थामा चाहिँ हामीले सुल्झाइदिनुहोस् भनेर हामीले भन्दाखेरि हाम्रो यो चाहिँ एडवर्ड सरको जुन दिशानिर्देश छ, उहाँको सोसियल छ, त्यसै आधारमा यो बाटो आज खोलिँदैछ। र हामी उहाँलाई यहाँका विशेष यो बाटोले भेट्ने गाउँवासी हामी 8-10 घर छौँ। हामी एकदमै उहाँप्रति चाहिँ धन्यवाद भनेर भन्न चाहन्छौँ। उहाँले यसरी आएर आज यहाँ गरिदिनु भयो। हुन त यहाँ हाम्रो यहाँ नजिकैमा सभासद पनि हुनुहुन्छ, तर सभासदले पनि यो अब अनदेखा गरेको जस्तो लाग्छ हामीलाई होइन। अनि किनभने उहाँले चाहनु हो भने त तुरन्तै पनि बनिन सक्थ्यो, तर यसरी आज अब कति बितेर जाँदाखेरि पनि नखोलिँदाखेरि चाहिँ हामीले एउटा गुहार लाउन पुग्दाखेरि अझै सरको एउटा टिमसँग हाम्रो भेटघाट हुन जाँदाखेरि चाहिँ यसरी यो खोल्न सफल भयो भनेर म धन्यवाद पनि भन्न चाहन्छु।
यत्रो बाटो उयो गएको त अन्तखेरि केही न केही त गर्दैन त अन्तखेरि खोइ त अन्तखेरि हामीलाई यहाँ असुविधा भएर कस्तो बिजोग भएर बाटो यहीँकै सभासद भएर पनि त हाम्रो उयो गर्दैन त बाटो। उनीहरू पनि त हिँड्नुहुन्छ। हाम्रो यहाँ व्यवहार खस्दाखेरि त बाटो के अरे कस्तो बिजोगले लिएर गएको।
है हाम्रो यो गोरुकट्टा पुलबजार भाया नयाँ बस्ती अगमसिंगिरी जाने बाटो चाहिँ धेरै अगाडि बर्खादेखि नै अब यहाँ बाटो ब्लक भएको थियो। हाम्रो सभासद हाम्रो तल अब के भन्नु है भूपी राउतलाई धेरैपल्ट हामीले जानकारी दियौँ। जानकारी दिए मुताबिक पनि आज यो बाटो उहाँले ध्यान नदिए मार्फत आज चाहिँ हामीले सोसियल जो चाहिँ हामी यहाँ दाजुभाइ बडा मामाहरू हुनुहुन्छ उहाँहरू मार्फत सोसियल कार्य गरेर एउटा जेसिबी चाहिँ हामीले अझै एयरपोर्ट सरबाट पाएर चाहिँ आज यो बाटो खोल्नमा सफल भएको छौँ है।
अब यो बाटो नखोलिनु हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ बिमारीहरू बोकेर हिँड्नु पनि एकदमै असुविधा छ होइन। अनि यहाँ अब नानीहरू स्कुलहरू जान्छ, यहाँनिर नानीहरूलाई पनि हिँड्नु असुविधा भइरहेको थियो। र हामी चाहिँ एकदमै अझै सरलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छौँ, किनकि हामी यसरी ओझलमा परिरहेको थियौँ र यहाँ एउटा फोर व्हिल गाडीसम्म पनि कुद्न सकेको थिएन होइन।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि उहाँले एउटा उहाँको पहलमा यहाँ हाम्रो दाजुहरूसँग भेटघाट गरेर यसरी हामीलाई बाटो खोलिदिनु भयो र हामी एकदमै यहाँ गाउँवासी धन्यवाद भन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
हजुर के भन्नु है, अब हाम्रो भूपी सरले चाहिँ अलिकति यो हाम्रो आफ्नै जग्गालाई ध्यान नदिएको जस्तो छ अलिकति है।
धेरै धेरै धन्यवाद छ।
भूपी सरले चाहिँ ध्यान दिनुपर्ने हो। उहाँले नदिए मार्फत चाहिँ हामीले अब आफ्नै तरिकाले गर्दैछौँ र के भन्नु है, भूपी सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नै गाउँ पनि याद नगरेको मार्फतमा चाहिँ।